नमस्ते। विशेष त केही तर्कहरू म परदेशमा भए तापनि आफ्नो देशमा भइरहेको घटनालाई देख्दा अलिकति मन खिन्न लाग्दो रहेछ। त्यही विषयलाई लिएर उत्थान गरेर म केही शब्दहरू व्यक्त गर्न लागिरहेको छु। हुन त म यहाँबाट बोलेर हुनेवाला त केही छैन, र पनि आफ्नो मनले नमानेको कारणले गर्दा केही तर्कहरू वितर्कहरू तपाईँ समक्ष म पस्किन चाहिरहेको छु। विशेष त अहिले तराईमा भइरहेको यो आतङ्ककारी माहौल जस्तै देखिएको छ। यसमा कसको हात रहेको छ? हामी नेपाली हौँ, हामी नेपाली भएर बाँच्न सिक्नुपर्छ र सामाजिक भावना कस्तो भन्ने कुरो हिसाबले समाजमा कसरी रहने भन्ने कुरा हामी आफै खुद आत्मनिर्भर भएर बोल्न सक्ने, हिँड्न सक्ने हुनुपर्छ। अन्यथा बिचौलियाहरूको आवेशमा सुइँकोमा हामी आइयो भने क्षति हुने भनेको हामीलाई नै हो, हामी जनतालाई नै हुने हो, देशको लागि पनि हुने हो। त्यसैले आफ्नो लागि हामी आफैले सोचौँ। यसमा न हिन्दू न मुस्लिम, कुनै जातीयताको हिसाबले हामीले गर्ने होइन, कुनै भेदभावको हिसाबले हामीले गर्ने होइन। यसमा त अहिले देशको स्थिति कस्तो भइरहेको छ भन्दा सत्ता पल्टाउने खेलोले गर्दा जनता मारमा परिरहेका छन्। बिचमा पसेका बिचौलियाहरूले देशलाई उथलपुथल पार्न खोज्दैछन्। को कहाँबाट आएको छ, कसको सूचनामा देशमा यस्तो अहङ्कार भयङ्कर घटनाहरू घटिरहेका छन्, भइरहेका छन्। यसमा हामी जनताले पनि ध्यान दिनुपर्ने कुरा हुन्। जुनैसुकै सरकार आए तापनि 100मा 100% केही गर्न सक्नेवाला छैन। हामीले देखिरहेका हौँ, भोगिरहेका हौँ, भोगिरहेका छौँ। त्यसैले जबसम्म हामी जनता सक्षम हुँदैनौँ तबसम्म देश शान्ति रहने छैन र हुनेवाला छैन। त्यसैले कुनै पार्टीगत हिसाबले होइन, कुनै जातीयता भेदभावको हिसाबले होइन, हामी मानवता हौँ, हामी नेपाली हौँ भनेर बुझेर अगाडि बढियो भने देशमा शान्ति ल्याउन सकिन्छ। देश विकास गर्नको निमित्त पनि हामीलाई सजिलो हुनेछ, हामी गर्न सक्छौँ। खुद आफ्नो ठाउँ आफै विकास गर्ने हो। आफ्नो विकासको निमित्त आफ्नो सबभन्दा पहिला बुद्धिको विकास गर्नुहोला। आफ्नो बुद्धिको विकास गर्नुभयो भने आफ्नो घरको विकास गर्नुहोला। घरको विकास गरिसकेपछि गाउँ समाजको विकास गर्न सक्नु पर्यो, होइन? त्यसै गरी देश आफै विकास भइहाल्छ। यसमा चाहिँ सबभन्दा ठुलो हात भनेको हामी जनताको हो। कोही कसैको लहलहीमा र कुनै पनि पार्टीयता, जातीयता, भेदभावको हिसाबमा हामी पछि नलागौँ, किनकि हाम्रो शान्तिको निमित्त, हाम्रो देशको लागि शान्तिको निमित्त चाहन्छौँ भने हाम्रो हातमा छ। त्यसैले हामी आफैले नै राम्रो तर्क लिएर, सक्षम भएर, बुद्धि लिएर, बुद्धि विवेकले सोचेर मात्रै अगाडि बढ्नुहोला। नत्र भने भविष्यमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू कसैले केही भन्न सक्दैन। देशको हालत हेर्दाखेरि म परदेशमा छु, तर मेरो मन रोइरहेको छ। हो, तर मेरो मन रोइरहेको छ।